हेर्दा हेर्दै दसैँ पनि आइसक्यो। त्यो मिरमिरे बेमानको कोठा भाडा दिने त सुरसारै छैन। 10 पल्ट नमागी त कोठा भाडा दिँदै दिँदैन। मिरमिरेको बुढीलाई मन परेर मात्रै हो, नत्र त त्यो बेमानलाई मैले उहिल्यै घरबाट निकालिसक्छु। त्यस्तो कोठामा बसेर कति पाउँछ कति पाउँछ नि। त्यसको बुढी हेरिरहँ जस्तो छ, एकपल्ट झलक्क देख्यो भने पनि आनन्द आउने। साह्रै मनपर्छ मलाई त त्यो मिरमिरेको बुढी। के गर्नु, अर्काको बुढी। त्यो कोठा भाडा माग्ने न्युमा त्यो मिरमिरेको बुढीलाई हेरिरहनु त पाउँछ। जान्छु अब कोठा भाडा माग्नलाई। कता गयो त्यो मिरमिरे बेमान?
लौ, मिरमिरेको बुढी त एक्लै मस्तसँग सुतेको छ। त्यो मिरमिरे पनि काममा गए जस्तो छ। त्यो चङ्खे बेमान पनि स्कुल गयो, एक्लै छ कोठामा। मौका यही हो पासा, मौका यही हो। निन्द्रामा मिरमिरे हो कि म हो के थाहा। होइन, फेरि चिन्यो भने त बर्बाद हुन्छ, हल्ला गरिदियो भने त सबै टोलमा थाहा हुन्छ, अनि मेरो इज्जत कहाँ पुग्छ। होइन, रिस्क के आगे जिते भन्छ नि, केही पाउन त रिस्क त लिनै पर्छ पासा। के गर्ने होला त? होइन, त्यही आइमाईलाई छुँदा त्यो सभामुख हो कि के बेमानको त त्यस्तो कालो मुख भएर भिजिट भएको छ। मेरो त झन् के हाल होला। जे पर्ला पर्ला, थाहा पाएर हल्ला गर्यो भने त्यो कोठा भाडा दिनुपर्छ भनेर यस्तो नचाहिँदो आरोप लगाएको मलाई भनेर भनिदिनु पर्ला। घरमा बुढी हुँदा हुँदै कतै म यस्तो बुढो मान्छे अर्काको बुढी बाटोमा आउँछ भनेर भन्नु पर्ला। बरु मेरो चस्मा, टोपी, गलबन्दी, सुरुवाल चाहिँ केही पनि छोड्न हुँदैन, नत्र त बर्बाद हुन्छ। प्रमाण नै नभएपछि त सकिगयो नि। ल हेर, ज्यान चाहिँ यहाँ ठर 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 काम्या छ, यो मन बेमारले चाहिँ सबै कुरा भ्याइसक्यो। ओहो, बाहिर कोही आएको त छैन होला नि।
के गर्नुभयो अर्काको कोठामा चोर्ने जसरी?
बेमान, घर त मेरो हो नि।
घर तपाईँको, कोठा हाम्रो हो। कुरो बुझ्नुभयो?
खै तेरो बाउ मिरमिरे बेमान कता गयो? भाडा माग्न आएको म।
भाडा तपाईँले पाउनुहुन्छ, तर बाबा भएको बेलामा मात्र आउनुहोस्। अरू केही काम भयो भने मलाई भन्नुहोस्, तर बिहानको बेला अर्काको कोठामा आउने होइन।
कहाँ चङ्की बेमान ललिपप खाने? के खुवाउने मलाई?
झ्याप्पड।
होइन, के भन्छ यो चङ्की बेमान?
केही काम भए मेरो बाबालाई भन्नु, नत्र मलाई भन्नु, तर मेरो मम्मीले कुदृष्टि लाउने होइन, नत्र त्यो आँखामा यो झिल्ली कोप्न नपरोस्।
होइन, आज यो चङ्की बेमानको दिमाग खराब भयो क्या हो?
मेरो होइन, तपाईँको बिग्रिया दिमाग।
काम छैन, बाटो तताउँदै ठिक होला जस्तो छ। ओहो,
अब एक पापी बुढोलाई।